सा रे सा नि सा सा रे सा नि सा रे सा नि सा सा रे सा नि सा सा रे सा नि प ध नि सा ध नि सा रे ग रे ग रे सा सा रे सा नि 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 सा रे सा नि सा सा रे सा नि सा सा रे सा नि प ध नि सा ध नि सा रे ग रे ग रे सा सा रे सा नि सा। म प ध प प प रे ग म प म ग रे सा म प ध प प प प म प ध प प सा नि ध प नि ध प म म प ध प प प प ध प म प म ग रे ग म प प म म ग ग रे सा सा रे रे ग ध प म प म ग म ग रे ग रे सा रे ग म प ध ध नि नि सा सा रे सा नि सा सा रे सा नि सा सा रे सा नि सा रे सा नि सा सा रे सा नि सा सा रे सा नि प ध नि सा ध नि सा रे ग रे ग रे सा सा रे सा नि सा। ग म प ध प म प म प ग म रे ग सा रे नि सा रे ग ग म प ध प म प म प ग म रे ग सा रे नि सा रे म ग प ध सा ध प ग म म प प ध ध प प म म ग ग रे रे सा ग म म प प ध ध नि सा सा नि ध नि ध प ध प म प प म म ग ग रे सा सा रे रे ग ध प म प म ग म ग रे ग रे सा रे ग म प ध ध नि नि सा सा रे सा नि सा सा रे सा नि सा सा रे सा नि सा रे सा नि सा सा रे सा नि सा सा रे सा नि प ध नि सा ध नि सा रे ग रे ग रे सा सा रे सा नि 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 सा रे सा नि सा सा रे सा नि सा सा रे सा नि प ध नि सा ध नि सा रे ग रे ग रे सा।
गेलोम बस्ती।
गेलोम बस्ती कहाँ पर्छ स्कुल तपाईँहरू?
साई विद्यामन।
कति टाढो छ यहाँबाट? कति हिँडेर कति समय लाग्छ?
2 किलोमिटर्स।
2 किलोमिटर्स? गाडी छ कि हिँडेर जान्छ?
हिँडेर।
अन्त उहाँतिर एउटा खोला रहेछ नि नानी, ब्रिज भएको, त्यहाँ डर लाग्छ कि लाग्दैन हिँड्नु?
लाग्दैन।
मजाले? अच्छा, कति क्लास पुग्यो तपाईँहरू?
1।
सुन्नु न, यहाँनिर एकजना बिमारी अङ्कल चिन्छ तपाईँहरूले? के उहाँको नाम?
मनोज।
मनोज सर?
मनोज राई।
मनोज राई। के गर्नुहुन्छ उहाँले चाहिँ?
कमानमा जानुहुन्थ्यो।
कमानमा जानुहुन्थ्यो। बिमारी चाहिँ के भएको छ नानी उहाँलाई?
क्यान्सर। क्यान्सर।
ल हो र? कसले भनेको तपाईँहरूलाई?
Blood cancer. Blood cancer.
कसले भनेको ब्लड क्यान्सर छ भनेर सुनेको? ए, अब कति टाढो छ नानी यहाँबाट?
यहाँबाट यस्तो
ए, अलिक यसो यसो देखाइदिनु सक्छ हामीलाई?
मान्छे
हामी पुरा थाकेको छ कि यसो बोक्नु सक्छ हामीलाई? होइन, यसो अलिअलि तलसम्म बोक्दै हुन्थ्यो नि। यहाँ क्यामराम्यान अङ्कललाई चिन्नु भएको? पहिला होम बस्ती बस्नु भएको त उहाँ। चिनेन है। अन्त यता क्याप लाउने अङ्कललाई नचिनेको? ए लु, धन्यवाद ल तपाईँहरूलाई।
सा रे सा नि सा सा रे सा नि सा रे सा नि सा सा रे सा नि सा सा रे सा नि प ध नि सा ध नि सा रे ग रे ग रे सा सा रे सा नि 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 सा रे सा नि सा सा रे सा नि सा सा रे सा नि प ध नि सा ध नि सा रे ग रे ग रे सा सा रे सा नि सा। म प ध प प प रे ग म प म ग रे सा म प ध प प प प म प ध प प सा।
दर्शकवृन्द नमस्कार, डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँलाई स्वागत जनाउँछु। प्रथम म अलिकति बस्न चाहन्छु। आज हामी धेरै हिँड्यौँ, हिमाली च्यानलको युनिट धेरै माथि डाँडादेखि डाँडामा गाडी राखेर यहाँसम्म हिँड्दै आयौँ। अलिकति आज बसेर नै तपाईँहरूसँग बात मार्न मन लाग्यो र यहाँहरूले देख्नुभयो कि आज हामी हिमाली च्यानलको युनिट तकदा टिस्टाभेली अन्तर्गत गेल होम बस्तीमा हामी आएका छौँ र हामीलाई यहाँ जीवन ज्योति फाउन्डेसनका प्रमुख आदरणीय भाइ विशाल गोलेले निम्ताउनु भयो। अनि विशाल गोले भन्न साथै हामीले बिरामीको कार्यक्रम लिएर आएकौँ भन्ने तपाईँहरूले अनुमान लगाइसक्नुभयो। आज विशाल गोले भाइ अनि उहाँको टिमले जीवन ज्योति फाउन्डेसनले यस भेगका बिरामीहरूको निमित्त उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ। जुनै पनि बिरामीलाई एउटा नयाँ जीवनदान दिनको निमित्त उहाँहरू जीवन ज्योति फाउन्डेसन अघि आइरहनु भएको छ। यहाँहरूले सदैव हिमाली च्यानललाई पनि सम्झनुहुन्छ र आज पनि हामीलाई विशाल भाइकै अगुवाईमा यहाँ निम्ताउनु भयो। हिमाली च्यानलले विगत धेरै वर्षको लामो अन्तरालदेखि यसरी नै जनहितार्थ कार्य गरेको कुरो तपाईँहरूलाई थाहा छ। बिरामीहरूको निमित्त आज हामी यति धेरै सुदूर सुदूर अवेग अवेग ठाउँहरूमा गइसक्यौँ अनि कुन बिरामीको कुन चाहिँ कार्यक्रम गऱ्यौँ सायद आज हामीले त्यो पनि भुलिसक्यौँ। र हिमाली च्यानल एउटा माध्यम भएर हामी आएका छौँ दर्शकवृन्द। जुन घर परिवारले डाक्टरी जाँच गर्न सकेका छैनन्, अपरेसन गर्न सकेका छैनन्, त्यस्ता घर परिवारमा हामी गएर हामी एउटा माध्यम बनेर उहाँहरूको दुखेसो हामीले प्रसारण गर्ने गर्छौँ। अनि यो प्रसारण गरे बापत तपाईँहरूले सहयोग गरिदिइरहनु भएको छ। आजसम्म हामीले सैकडौँ बिरामीहरूको कार्यक्रम तपाईँहरू समक्ष राख्यौँ, तर यहाँहरू कसैले पनि हाम्रो यो कार्यक्रमलाई नकार्नु भएन। तपाईँहरू सबैले नै सहयोग गरिदिनु भएको छ। अनि आज हाम्रो यस पहाडी भेगमा दार्जिलिङका विभिन्न क्षेत्रका जति पनि नयाँ बिरामीहरूले जीवनदान पाएका छन्, उनीहरूले एउटा जिउने स्रोत पाएका छन्, एउटा उहाँहरू पुनः जीवित भएर आफ्नो घर फर्किएका छन् ठुला ठुला अपरेसनहरू गरेर। यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई नै दिन चाहन्छौँ, किनभने तपाईँहरूको माया, ममता, प्रेरणा, तपाईँहरूको सहयोगले नै बिरामी बाँचेका छन्। र हामी विशेष आभारी छौँ हाम्रा ती अब्रोडमा भएका दर्शकहरू जसले युट्युब फेसबुकबाट पनि हामीलाई सहयोग गरिरहनु भएको छ। दुबई, हङकङ, सिङ्गापुर, इजरायलबाट पनि थुप्रै थुप्रै महानुभावहरूले सहयोग गर्नुभएको छ। अनि यहाँहरूको यो सहयोग आउने दिनमा पनि राखिदिने म आग्रह गर्छु। अनि मलाई एउटा कुरा के भन्न मन लाग्छ भने, यदि मानवता आज कतै बाँचेको छ भनेदेखिलाई त्यो हो हाम्रो पहाडी भेग दार्जिलिङमा माया बाँचेको छ। हामी दार्जिलिङवासी हामी कस्तो छौँ भनेदेखिलाई हामी अरूको दुःखलाई पटक्कै हेर्न सक्दैनौँ। अरूको दुःखलाई पनि हामीले आफ्नै दुःख सम्झेर हामी अघि बढ्छौँ। हामी आफू भोको बसेर पनि अरूको पेट भर्ने काम गर्छौँ। हामी आफू रोएर पनि अरूलाई हँसाउने काम गरिरहेका छौँ। अनि यो मानवता यदि बाँचेको छ र मानवता कहीँ पाउँछौँ भनेदेखिलाई त्यो दार्जिलिङ पहाडमा मात्र पाउँछौँ। एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ भने जस्तै मानव सेवा माधव सेवा भने जस्तै यहाँहरूले मनोज राईलाई पनि नयाँ जीवन दान दिने म तपाईँहरूलाई आग्रह गर्दै र आउनुहोस्। अलिकति भए पनि मैले थकाइ मेटाइसकेको छु र हाम्रो क्यामेराम्यान पनि आज धेरै थाक्नुभयो, माथिदेखि तलसम्म उहाँले खिच्दै खिच्दै आउनुभयो, खोला नाला डाँडा काट्दै हामी आएका छौँ। म अब अलिकति उठ्छु अनि हामी यो बिरामीको वासस्थानको नजदिक नजदिक आइसकेका छौँ। दर्शकवृन्द, म देखाउँछु तपाईँहरूलाई हाम्रा जीवन ज्योति फाउन्डेसनका सदस्यहरू अघिबाटै त्यहाँ बसिसक्नु भएको छ। हाम्रा म्यानेजिङ डिरेक्टर साथै हाम्रा छत्र बर्मेज्यू पनि अघि नै बसिसक्नु भएको छ। अनि यो वासस्थानमा हामी आइसकेका छौँ कि यहाँ तपाईँहरूले देख्नुहुन्छ कि यो जुन चाहिँ एउटा निलो टी सर्ट लगाइरहनु भएको छ, उहाँहरू जीवन ज्योति फाउन्डेसनका सदस्यहरू हुनुहुन्छ जसले तकदा टिस्टा भेलीका सम्पूर्ण बिरामीहरूलाई सहयोग गरिरहनु भएको छ। त्यति मात्र होइन, दार्जिलिङ भेगका जति पनि बिमारीहरू छन् उहाँहरूलाई पनि सहयोग गरिरहनु भएको छ। र अहिले हामी बल्ल बल्ल यति धेरै लामो यात्रा तय गरेर हामी यहाँ मनोज राईको वासस्थानमा आइसकेका छौँ र हामी मनोज राईसँग अनि उहाँको परिवारसँग कुराकानी गर्छौँ र फेरि पनि तपाईँहरू सबैले सहयोग गरिदिने आग्रह गर्दै र प्रथम म यहाँ देखिरहेको छु हाम्रा जीवन ज्योति फाउन्डेसनका प्रमुख तपाईँहरूले देख्नुहुन्छ भाइ विशाल गोले अघिबाट यहाँ हुनुहुन्छ र प्रथम हामी उहाँबाट जानकारी लिनेछौँ, त्यसपछि तपाईँहरूलाई बिरामी अनि उहाँका परिवारहरूसँग पनि कुराकानी गराउनेछौँ।
सम्पूर्ण हिमाली च्यानल टिमलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जहिले पनि हाम्रो जीवन ज्योति फाउन्डेसनको हरेक सेवाको काममा उहाँहरूले साथ दिइरहेको छ है। र दार्जिलिङमा मिडिया पार्टनर च्यानलहरू त धेरै छ, तर यसरी निस्वार्थ भावले सेवा गर्ने चाहिँ दार्जिलिङ हिमाली च्यानल मात्र छ। र सम्पूर्ण टिम जाफर दाजु, अनिल दाजु है, त्यसरी अमृत दाजु, सम्पूर्ण टिमलाई चाहिँ हामी जीवन ज्योति फाउन्डेसनको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यहाँ मनोज राईज्यू अघि उहाँसँग चाहिँ बिरामीको विषयमा कसरी सम्पर्क भयो तपाईँको?
हजुर, विशेष के छ भन्दा अब तपाईँहरूलाई थाहै छ है, गेल भन्दाखेरि अब हामी एउटा अलिकति खोलापारी र वारीखाली हो। मेरो पनि जन्मथलो गेल नै हो है। र विशेष अब यहाँ मनोज राईसँग चाहिँ कसरी सम्पर्कमा आयो भन्दाखेरि अब उहाँको समाजद्वारा है, उहाँहरूको मेरो घरमा आउनु भएको थियो उहाँहरूको है, त्यो विषयमा हामीलाई जानकारी दिनुभयो। उहाँहरूले एउटा समाजद्वारा एउटा हामी जीवन ज्योति फाउन्डेसनले एउटा अपिल पत्र आयो है। त्यस पश्चात हामीले अब अहिले के छ भने हाम्रो यो सेप्टेम्बर 10 तारिक चाहिँ हाम्रो एउटा यो जीवन ज्योति फाउन्डेसन डे छ र हाम्रो अहिले त्यसमा हामीले व्यस्त भएकोले गर्दाखेरि चाहिँ हामीले यसरी क्याम्पहरू राख्नु सकेको छैन है। त्यसपछि चाहिँ हामीले अब उहाँहरूको लागि पनि एउटा क्याम्प राखेर त्यो क्याम्पमा जति कलेक्सन हुन्छ हामी उहाँहरूलाई त्यो रकम हस्तान्तरण गर्नेछौँ है। र विशेष भन्नुपर्दा उहाँ समाजद्वारा नै म यहाँ घर परिवारसँग चाहिँ जोडिएको।
हजुर सर, तपाईँहरू योभन्दा अगाडि पनि आउनुभयो बिमारीको?
हजुर, हिजो हामी तपाईँको के छ भने हामी जीवन ज्योति फाउन्डेसनको चाहिँ एउटा के छ भने हामी जब अपिल लेटर आउँछौँ हामी चाहिँ एउटा ग्राउन्ड भिजिट गर्न चाहन्छौँ, किनभने अहिले तपाईँको के छ भने तपाईँहरूलाई थाहै छ अब बिमारी भन्छ कतिजना त फेक पनि निस्किन्छ है। र हामी एकदमै फिजिकली गएर नै त्यो ग्राउन्ड भिजिट गरेर आउँछ त्यो घर परिवारमा।
हजुर।
यहाँ आउँदाखेरि चाहिँ एकदमै दुःख लाग्यो। उहाँ हुँदा उहाँसँग म परिचय त थियो, किनभने उहाँ गेल फ्याक्ट्रीमा नै काम गर्नुहुन्थ्यो है। उहाँलाई म हाम्रो घरको बाटो आउनु जाँदाखेरि म देखिबस्थेँ, तर मैले उहाँ नै हो भनेर चाहिँ मैले सोचेको थिइनँ। तर हिजो आउँदा एकदमै दुःख लाग्यो। अब तपाईँलाई अहिले त थाहा छ टी गार्डनको अवस्था कस्तो छ है, यतै जीर्ण अवस्था छ। अनि त्यही माथि तपाईँको यस्तो घातक रोग अब तपाईँले अब अहिले के छ भने अब टी गार्डनमा त तपाईँको थाहै छ अब सब 90% नै अब टी गार्डनसँग आश्रित यहाँको जनताहरू छ है। र अहिले के छ भने अब गभर्मेन्टले हामीलाई एउटा स्वास्थ्य साथी कार्ड पनि इस्यु त गरेको छ, तर कति अब मेडिकल उयसतिर चल्दैन त्यो पनि। र अब यस्तो अब ब्लड अब यस्तो क्यान्सर पेसेन्ट यस्तोको लागि त धेरै नै साह्रो छ। र उहाँहरूले भनेपछि चाहिँ अब हामी हिजो एउटा ग्राउन्ड भिजिट गर्नु आएको थियौँ।
मनोज राईज्यूलाई सहयोग गरिदिने आग्रह गर्दै अनि आउनुहोस्, हामी उहाँसँग प्रत्यक्ष रूपमा अहिले उभिएका छौँ। तपाईँको जन्मथलो यहीँ हो पहिलादेखि नै अघि?
यहीँ हो।
अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
अहिले हामी पाँचजना, बाबा, दुईजना नानी, मेरो जहान हो।
5जना। तपाईँ अघि ड्युटी चाहिँ कहाँ गर्नुहुँदै थियो तपाईँ?
ड्युटी पारी गेल फ्याक्ट्रीमा
गेल फ्याक्ट्रीमा। कति भयो काम गर्नुभएको
काम गरेको झन्डै भयो 28-29 वर्ष।
भयो अघि? मतलब यो घरमा मतलब हजुर कमाइ गर्ने तपाईँ नै हुनुहुन्छ अघि?
सानो बाल्यकालदेखि नै काम। हजुर,
यो बिरामी चाहिँ कहिलेदेखि भयो तपाईँलाई यस्तो
अप्रेल मेको टाइमदेखि यस्तो भएको मलाई।
सर भयो है? हजुर, योभन्दा अगाडि राम्रै हुनुहुन्थ्यो तपाईँ?
हजुर हजुर, ठिकै थियो।
यहाँबाट हिँडेर ड्युटी कति किलोमिटर जानुहुन्थ्यो तपाईँ?
हाम्रो यताबाट झन्डै 1.5 किलोमिटर जानुपर्छ हिँडेर।
1.5 किलोमिटर है।
हजुर,
अनि अचानक कसरी बिरामी हुनुभयो?
खै अचानक खै के भयो, अचानक त्यसरी नै त्यो काम गर्दा गर्दा क्या
हजुर
ढाड दुख्नु थाल्यो। दुख्दा दुख्दै 3-4 दिनमा नै एकदमै साह्रो पऱ्यो क्या मलाई। अन्त साह्रो परेर हुँदैन, यहाँ त दार्जिलिङमा नसाको डक्टरहरू देखाउनु ट्राई गरेँ, पाएन।
हजुर हजुर
त्यहाँबाट सिलगढी गएँ। सिलगढीमा गएर ठिकैको डक्टरहरू देखाउँदाखेरि पनि त्यो दुख्नु मलाई जाति भयो। त्यहाँबाट चाहिँ त्यो डक्टरले भन्नुभयो कि एमआरआई गर्नुपर्छ तिम्रो त भन्दाखेरि मैले हप्ता 15 दिनमा गएर एमआरआईहरू गरायो। एमआरआईमा चाहिँ लक्षण अलिकति नराम्रो निस्क्यो, क्यान्सरमा डाउट गर्यो। अन्त त्यो हुँदा हुँदा त्यसको त्यो डायग्नोसिस गर्दा गर्दा घरि के गर घरि के गर हो त्यस्तो अब डक्टरको थुप्रै उयो हुन्छ है प्रोसेस।
हजुर।
त्यहाँबाट अचानक मलाई रिङ्गाटा चल्यो क्या। अन्त रिङ्गाटा चल्दाखेरि चाहिँ म त यताउता हिन्डुल गर्नु सकिनँ, त्यो ढाड दुख्नु जाति भइसकेको थिएँ म। अन्त हिन्डुल गर्नु नसक्दाखेरि चाहिँ होइन एकपल्ट फेरि डक्टर देखाउँछु म भन्ने फेरि सिलगढी गएँ। सिलगढी गएर फेरि त्यो बायोप्सी गराउनु भने बायोप्सी गराएको 2 दिनमा अब रिपोर्ट त ढिलो आउने भयो। अन्त ब्लड टेस्ट गर्नु भन्यो। ब्लड टेस्टहरू गराउँदा गर्दा त मेरो त एकदमै ब्लड छैन। त्यहाँबाट लगत्तै दार्जिलिङमा ब्लड लायो, रिपोर्ट आयो, तल जानु अरे। तल गयो, टेस्ट हेऱ्यो, फेरि त्यो टेस्टको रिपोर्ट राम्रो हेरिसक्दा नसक्दा फेरि ब्लड तुर्ने फेरि दार्जिलिङ आउनु पर्ने। अब हाम्रो यो बाटो ओहोरदोहोर गर्नु पाएको भएदेखि त राम्रो हुन्थ्यो। हामीलाई त अब डबल भाडा, यहाँदेखि दार्जिलिङ जानु, दार्जिलिङबाट सिलगढी जानु हो।
अहिले घरमा कमाइ गर्ने तपाईँ मात्रै हो?
म मात्रै हो,
अन्त अहिले त कति 4 महिना भयो बिरामी हुनुभएको, अहिले ड्युटी पनि जानुभएको छैन, स्यालेरी पाउनु हुँदैछ?
4 महिना। हजुर, स्यालेरी पाउँदैन नि हाम्रो।
अन्त कसरी घर चलाउनु हुँदैछ अहिले?
अब अहिले चल्दैछ त्यस्तै,
सुख सुख है। अहिले हिँड्नुहरू पनि सक्नुहुन्न तपाईँ?
हिँड्नु सक्दिनँ,
खानाहरू चाहिँ के खानु हुँदैछ?
खोले भातहरू खाँदैछु। अब जसले जे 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 गर्नु सक्नुहुन्छ उहाँहरूले मलाई जीवनदान दिनुहोस्। अब यो लौलो खुवाउँ के गरौँ भन्ने समयमा यस्तो भइदियो हो।
हजुर हजुर, नसुर्ताउनु, सुर्ताउनु हुँदैन। मान्छेको जीवनमा है उतार चढाउहरू आउँछ, जाति हुन्छ। उमेर कति पुग्नुभयो अहिले तपाईँ?
47।
47 पुग्नुभयो।
हजुर
के होइन, 47 भनेको त सानै उमेर हो अघि। जाति हुन्छ। तपाईँ हेर्नुहोस्, टाटामा गएर सबै जाति भएर आएको हुन्छ। हामी भगवान्लाई पनि कामना गर्छौँ तपाईँ पर्सि जाँदाखेरि फेरि तपाईँ यहाँ जाति भएर आएर हामी एकदम खुसियालीसँग बस्नुपर्छ एकदम।
हजुर हजुर
ल, सुर्ता नगर्नुहोस्, जाति हुन्छ तपाईँ। अहिले भनेपछि उठ्नु खुवाउनुहरू पनि, खानाहरू पनि खुवाउनुपर्छ तपाईँलाई।
हजुर
अहिले चाहिँ कुन चाहिँ यहाँ सिलगढीको डक्टरले दिएको दबाईहरू खानुहुँदैछ?
हजुर।
बगानहरूबाट केही हेल्प पाउनु हुँदैछ?
बगानबाट त अहिले त हाम्रो त केही त्यस्तो हेल्पहरू केही पाउँदैन हो।
हजुर,
गयो भने 250 पायो, गएन भने छैन अब त्यो।
खालि 250 पाउनुहुन्छ दिनको अघि।
हजुर
त्यसमा दुई दुईजना छोरी तपाईँको अघि बाबा हुन्छ।
हजुर
ल, एकदम सुर्ता नगर्नुहोस् ल, तपाईँसँग हामी पनि छौँ। हाम्रो दार्जिलिङ पहाडको मान्छेको सबैको मन कबुलो छ, तपाईँलाई सबले सहयोग गर्नुहुन्छ र हामी भगवान्लाई कामना गर्छौँ हिमाली च्यानलको तर्फबाट, जीवन ज्योतिकोबाट कि तपाईँ चाँडो फेरि पनि जाति भएर आउनुहोस्।
हजुर हजुर
एकदम सुर्ता चाहिँ नगर्नुहोस् एकदमै। ल, जाति हुनुहुन्छ एकदमै तपाईँ।
हजुर
सर नमस्कार, यहाँको शुभ नाम के पर्यो होला?
नमस्कार, मेरो दुर्गा छेत्री।
सर यही गाउँ निवासी हुनुहुन्छ?
हजुर, यही गाउँले म।
अच्छा, यो गाउँलाई चाहिँ के भनिन्छ सर?
यो गाउँलाई गेलोम बस्ती भनिन्छ।
गेलुम बस्ती है।
हजुर, गेल टी गार्डनको अन्डरमा यो गेलोम बस्ती एउटा मैदान गाउँ।
हजुर हजुर, यहाँ कति घर परिवार होला सर?
यहाँ हामी गेलोम बस्ती र यो पारिको दुईवटा गाउँ छौँ हामी।
हजुर हजुर,
मोटामोटी यो गाउँ गएर हामी 70 घर जस्तो हामी छौँ यहाँनिर।
हुनुहुन्छ कि तपाईँहरू कि गाउँ समाज पनि हुनुहुन्छ सर?
हजुर हजुर, म चाहिँ समाजको मेम्बर छु नि। यहाँ दुईवटा समाज छ, म चाहिँ अर्को समाजको मेम्बर हो।
हजुर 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 हजुर,
यहाँ चाहिँ अब यहाँहरू हुनुहुन्छ, यो समाजभित्रै हुनुहुन्छ।
ए हजुर हजुर।
म चाहिँ
यो यहाँ जुन चाहिँ बिरामीको घर छ उहाँसँग हजुरको पहिलादेखि नै परिचय हो सर?
हजुर हजुर परिचय हामी एउटा पारिवारिक सम्बन्ध नै भएर बसेको एउटा गाउँको एउटा भाइ हो।
हजुर हजुर, उहाँको चाहिँ को को सर अहिले घर परिवारमा?
हजुर,
घर परिवारमा को को हुनुहुन्थ्यो उहाँको? हजुर
उहाँको पिताजी हुनुहुन्छ रत्नबहादुर राई, माताजी पहिल्यै नै बित्नु भएको।
हजुर हजुर
अनि उहाँको छोरो अब मनोज बैगो, उहाँको बुहारी, नानी दुईजना छोराछोरी अब भर्खर अहिले पढ्दैछन् नानीहरू।
हजुर।
एकजना चाहिँ अब भर्खरै अहिले त्यो अग्निवीरमा भर्खरै एक महिना जस्तो भयो होला गएको।
तपाईँको शुभ नाम के पर्यो?
मेरो रत्न कुमार राई।
तपाईँको जन्मस्थान चाहिँ कहाँनिर हो?
यही नै हो नै।
ए भनेपछि यो मूल घर तपाईँको?
हजुर, मूल घर।
ए तपाईँको परिवारमा चाहिँ कतिजना नानीहरू?
मेरो यही एउटा हो, एउटा छोरा।
एउटै छोरा कि?
हजुर हजुर।
पहिला कहाँ काम गर्नुहुन्थ्यो तपाईँ?
म गेल फ्याक्ट्रीमा।
ए अहिले छोराले जहाँ गर्छ त्यहीँ गर्नुहुन्थ्यो?
हजुर हजुर। मेरै बदलीमा।
ए तपाईँको उमेर कति पुग्नुभयो अहिले?
हजुर। मैले 75मा लागेँ।
75?
हजुर
त्यस्तो देख्दैन त तपाईँलाई अन्त, 75 जस्तो देख्दैन।
हजुर
अब तपाईँको समयमा चाहिँ नि यो चिया बगानबाट कति स्यालेरी पाउनुहुन्थ्यो
हजुर। मैले पहिला त म स्टाफ भएपछि 90 95 पाउँथेँ तलब महिनामा।
दिनको? महिनामा
महिनामा 12 आना रोजमा हिँडेको म।
12 आना दिनको।
हजुर।
अब यो 90 रुपियाँ चाहिँ कुन सालको कुरा गर्नुभएको तपाईँले?
64 65मा होला हौ, त्यस्तै हो।
त्यति बेला पुग्थ्यो 90 रुपियाँले?
खै पुग्थ्यो, अब के गर्नु, पुर्याउनै पर्थ्यो।
हजुर हजुर
अब त्यति बेला आमा थियो, यो भाइहरू पनि सँगै थियो।
हजुर, ज्यू ज्यू।
म बिहा गरेको थिइनँ।
तपाईँको ससुराली चाहिँ कहाँनिर?
ससुराली कलबुङ।
त्यहाँबाट बिहा गर्नुभएको थियो।
हजुर हजुर।
श्रीमती चाहिँ कहिले बित्नु भएको?
श्रीमती 2010।
कि बिरामी हुनुहुन्थ्यो कि?
हजुर, बिरामी हुन्थ्यो।
ए यो घरहरू चाहिँ आफ्नै जग्गा जमिन तपाईँको?
हजुर, आफ्नै हो।
यो अहिले हामीले देख्छौँ यहाँ त पुरा एकदमै दुई फ्याक्ला पो हुन लागेछ त यो त नि।
हजुर, दबिसक्यो, खोइ के गर्नु, क्षमता छैन।
हजुर हजुर हजुर, यसलाई बनाउने केही सुर लाउनु भएन?
खोइ अब सुर त लाएर पनि के गर्नु, यता गोजीमा पनि हुनुपऱ्यो।
हजुर हजुर। अनि छोरा यस्तो बिरामी भइरहेको छ अघि, अब उहाँलाई कलकत्ता लगिरहेको छ, अनि तपाईँ यहाँ कोसँग बस्नुहुने अब?
हजुर हजुर हजुर।
अन्त खानाहरू अन्त आफै बनाउनुहुन्छ?
म एक्लै बस्छु नि, खाना आफै पकाउँछु। हजुर
अब तपाईँले छोरालाई हेल्प गर्नुको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब तपाईँहरू आउनुभयो, अब तपाईँहरू माथि नै छ दया। र अब म त बुढाबुढी पनि भयो, साह्रो बोल्नु पनि जान्दिनँ पनि हो, साह्रो बोल्ने बानी पनि छैन।
हजुर हजुर,
अब तपाईँहरूमाथि नै छ सहयोग। हजुर हजुर।
सबैले है। आदरणीय दर्शकवृन्द, अहिले हामी यहाँनिर प्रिय भाइ मनोज राईको यो वासस्थानमा आयो अनि उहाँको बाबा 75 वर्ष पुगिसक्नु भएको छ, जसले 90 रुपियाँको स्यालेरीदेखि आफ्नो घर परिवार चलाएको पनि उहाँले बताउनु भयो। र अहिले हामी जुन चाहिँ उहाँको वासस्थानभित्र छौँ, अहिले बिरामीलाई एकातर्फ उहाँको पलङमा उहाँलाई सुताएर दबाई पानी दिए गरिरहेको छ। र यो घरको अलिकति म तपाईँहरूलाई यो भित्री भाग पनि देखाउन चाहन्छु। यहाँ हाम्रो क्यामराम्यानले उहाँको भुइँ देखाउनुहुन्छ। हेर्नुहोस्, यो घर पनि दुई भागमा बाँडिसकेको छ, चर्किएर एकपट्टि अलग्गै अर्कोपट्टि अलग्गै भइरहेको छ। अनि यतिको घर मर्मती गर्ने पनि उहाँहरूकोमा क्षमता छैन। त्यसमाथि उहाँलाई आज यति ठुलो बिरामीले चापिरहेको छ। भनौँ यो घर लड्छ जस्तो पनि एउटा हामीले प्रबल सम्भावना पनि देखिरहेका छौँ। अनि यो घरमा थुप्रै थुप्रो समस्याहरू आइरहेको छ र पर्सिको दिन मात्र यहाँलाई कलकत्ता लगिरहेको छ टाटा मेमोरियल हस्पिटलमा।
अब यो बिमार भएको त 4 महिना जस्तो भइसक्यो र पहिला त अब त्यति अब थाहा भएन गाउँहरूलाई पनि, उहाँहरूले आफ्नो बलबुतामा ट्रिटमेन्ट उहाँहरूले चलाइबस्नुभयो। अब तपाईँलाई थाहा छ यो कमानको 250 रुपियाँ हाजिरामा काम गर्ने एउटा वर्करको अवस्था के हुन्छ होइन। त्यही पनि यस्तो बिमार लाग्दा, यो एउटा यस्तो बिमार हो, यो एकदम खर्चालु बिमार हो, यसलाई जसुकैले निप्ट्याउनु सामर्थ्यमादेखि बाहिरको कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि बिचराहरूले गर्नुभयो। त्यसपछि अब अलिकति उहाँहरूलाई असुविधा हुँदै गएपछि गाउँघरलाई पनि उहाँहरूले गुहार माग्नुभयो। गाउँघर सबैले अब गुहार गरिरहेका छन्, अहिले पनि उहाँहरूले सहयोग गरिरहेका छन्। उहाँहरूलाई पनि हामी आभार व्यक्त गर्छौँ। विशेष गरी अब तपाईँहरू आज जुन च्यानल आउनुभयो होइन, यहाँ जीवन ज्योति फाउन्डेसनको हाम्रो भाइ बहिनीहरू या हाम्रो विशाल गोले, दिल ठकुरी, अनु थापा, केशव शर्मा, उहाँहरूको एउटा टिम टोलीलाई पनि म यहाँबाट आभार व्यक्त गर्छु गाउँको तर्फबाट अनि परिवारको तर्फबाट है। उहाँहरूले जुन प्रकारले बिमारीको लागि कोसिस गर्नुहुँदैछ होइन, उहाँहरूले पहिला पनि गर्नुभएको छ, धेरैजनाको लागि काम गर्नुभएको छ, अहिले पनि उहाँहरूले गर्नुहुँदैछ। उहाँहरूलाई हामी आभार व्यक्त गर्छौँ र उहाँहरूकै प्रयासमा आज तपाईँहरू यस्तो एउटा दुर्गम ठाउँमा यस्तो अप्ठ्यारो बाटो जाने र गाडीको यहाँनिर छैन। अब भर्खर मात्रै यहाँ बाटोको एउटा काम हुँदैछ होइन, यो पनि अब समय लाग्ला। तर अहिले घरि यति साह्रो छ, यहाँबाट झन्डै अब 1-1.5 किलोमिटर उकालो बाटोमा, अप्ठ्यारो बाटोमा पेसेन्टलाई लिएर जानुपर्छ माथि। अब यो नानीलाई बोकेर लगेको देख होइन, हामी हेरिरहेको छौँ, देखिरहेको छौँ, सहयोग गरिरहेका छौँ, सबले गरिरहेकै छन् अहिलेसम्म। र अब यस्तो साह्रो एउटा उहाँको अवस्था भयो अहिले। यो अवस्थामा अब दार्जिलिङ, सिलगढी उहाँको अब ट्रिटमेन्ट चलिरहेको थियो। अहिले गएर अब डक्टरले सिलगढीबाटै नै उहाँहरूलाई प्रिस्क्राइब गरेको यो बिमारलाई ठिक गर्नु चाहिँ यहाँ हामी सक्दैनौँ र यो चाहिँ तपाईँहरूले बम्बई लानुपर्छ भनेर उहाँहरूले एउटा सुझाव राखेपछि त्यहाँ अब झन् एउटा अवस्था जटिल आयो। किनभने अब बम्बई, कलकत्ता जस्तो ठाउँ नगरमा गएर बस्नु, खानु, व्यवस्था मिलाउनु होइन, ट्रिटमेन्टको अब खर्च अर्कै भयो। त्यसले गर्दा अब यस्तो दुर्गम ठाउँको मान्छे त्यो कहिले नजानेको नचिनेको ठाउँमा गएर व्यवस्था मिलाएर बस्नु बहुत साह्रो कुरा छ नि त। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अब सबै हामी सहयोग गर्ने एउटा हात बढाउने एउटा कोसिसमा नै छौँ, हामी गर्दै पनि छौँ। अब भर्खरै हिजो अस्तिको दिन पनि हामी केही जग्गा गएर हामीले सहयोग माग्यौँ। हामी जीवन ज्योति फाउन्डेसन भएकोमा पनि हामी गएका थियौँ र उहाँहरूको प्रयासले आज तपाईँहरू यहाँ आइपुग्नु भयो होइन। र त्यसले गर्दाखेरि चाहिँ अब यो बिमारीलाई चाहिँ हामी अपिल गर्छौँ, यो कम्ती खर्चले अब हुन नसक्ने कुरा नै हो यो। त्यसले गर्दा ठुलो खर्चको एउटा आवश्यकता छ र जति पनि च्यानल हेर्नु हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूले एउटा सहयोगको हात बढाइदिएदेखि चाहिँ अति उत्तम हुनेछ। एउटा भर्खरको जवान केटो होइन, आफ्नो छोराछोरी मसिनै छ, नानीहरू अहिले भर्खर पढ्दैछ, त्यो अवस्थामा छ। अब घरको कमाउने पनि उही हो, अब बाउ त बुढो भइसकेको छ बिचरा, उसले के गर्नु सक्दैन। अब घरको जम्मै सिरो भरेर यहाँको घरको मेन्टेनेन्समा उहाँ नै हो, मनोजै हो। त्यसले गर्दा ऊ नै मेन मान्छे नै अब यस्तो भएपछि घरको अवस्था अब कुन अवस्थामा छ भन्ने कुरो त हामी एउटा अड्कल गर्न सक्छौँ होइन। र यो अवस्थामा चाहिँ जति पनि हाम्रा सहयोगी हातहरू छन् उहाँहरूले सहयोग पुर्याइदिएर एउटा होइन उहाँको ट्रिटमेन्ट चाहिँ राम्रोसँगले होस्, उहाँलाई सुविधा पुगोस् भन्ने हाम्रो एउटा चाहना छ। र त्यसले गर्दाखेरि चाहिँ हामी अपिल गर्छौँ सबैलाई नै जे जति क्षमता छ आफ्नो क्षमताले भ्याएअनुसार उहाँलाई सहयोग गरिदिनुहोस्, उहाँको जीवनलाई फेरि एउटा नयाँ जीवन दिने एउटा प्रयास सबैले गरिदिउन् भन्ने चाहिँ हाम्रो एउटा अपिल छ।
मेरो माइत गेल, गेल दर्जन डाँडा।
गेल हो, बिहा भएको कति भयो?
हजुर। बिहा भएको 20 वर्ष भयो।
20 वर्ष।
हजुर।
नानी चाहिँ एउटा कि अझै अर्को पनि छ तपाईँको?
नानी दुईजना, एउटा छोरा एउटा छोरी।
छोरा चाहिँ अहिले?
छोरा अहिले भर्खर उता अग्निवीरमा जानुभएको छ हो।
हजुर हजुर,
अब छोरा गएको पनि 3 महिना भयो।
3 महिना।
अब अहिले ऊ ट्रेनिङमै छ। अब बाबासँग उसले राम्रोसँगले बातचितहरू गर्नु पनि पाउँदैन।
पाउँदैन।
अब ट्रेनिङमा चाहिँ बातहरू गर्नु पनि दिँदैन रहेछ हो।
हजुर हजुर हजुर
अब बाबा सोध्नुहुन्छ, बाबा कस्तो छ के छ होइन, अब बाबा अब हिँडडुल गर्नु सक्छ सक्दैन, बाबाको ट्रिटमेन्ट के हुँदैछ भनेर अब छोराले पनि सोध्छ।
हजुर हजुर।
अब उसले रेगुलर फोन पनि पाउँदैन, अब कहिलेकाहीँ हजुर अब ट्रेनिङ हुँदैछ।
पाउँदैन ट्रेनिङ पिरियडमा। हजुर, मतलब छोरा यहाँ हुँदै बिमारी हुनुहुन्थ्यो तपाईँको श्रीमान?
छोरा बिमार थिएन नि बाबा थिएन हजुर, राम्रै हुनुहुन्थ्यो बाबा।
ए राम्रै हुनुहुन्थ्यो? मतलब छोरा अग्निवीरमा गएपछि चाहिँ बिरामी हुनुभएको
हजुर हजुर, छोरा गएर चाहिँ बिमार हुनुभएको।
भनेपछि यस्तो ठुलो बिमारी भएको हो, नानीलाई थाहा छैन है?
हजुर, नानीलाई साह्रै थाहा छैन। अब उसँग हामी डिटेली अब यस्तो उस्तो भनेर बात मार्नु पनि टाइम पाउँदैन हो।
अच्छा,
अब एक हजुर भन्नु त भएको छु, अब बाबा यस्तो छ, अब बाबाको ट्रिटमेन्ट चल्दैछ भनेर त अब भन्दैछु भन्नु चाहिँ, तर अब राम्रो अब साह्रै त्यो उयो चाहिँ बात हुँदैन हो।
मतलब भन्नु चाहिँ भएको छ यस्तो बिमारी भयो भनेर। हजुर।
अब बात हुँदा हुँदै अब उता उसको टाइम हुन्छ, उसको टाइम भएपछि अब फोनहरू बन्द गरिहाल्नुपर्छ हो।
हजुर हजुर हजुर।
हजुर
अनि हजुर अहिले अब तपाईँको श्रीमानले बताउनु भयो, अब हेड अफ the फ्यामिलीमा उहीँ कमाइ गर्ने अघि बहिनी, फेरि अहिले अब कमान बस्तीमा कति पाउँछ 250 रुपियाँ, फेरि उहाँले 3-4 महिनादेखि काममा पनि जानुभएको छैन।
हजुर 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 हजुर, 250 रुपियाँ। काममा जानुभएको छैन।
अब तपाईँ एउटा घरको आमा हुनुहुन्छ कि सबै सिरोबार तपाईँमा छ, अनि यत्रो महिना घर कसरी चलाउनु हुँदैछ?
हजुर हजुर हजुर, मैले गर्नुपर्दैछ। त्यही त घर त अब त्यो अब यता त्यता अब गर्दै गर्दै गरेछ। अब मेरो उता आफ्नो मेरो माइततिरकोहरूले पनि अब सबैले हेल्पहरू गर्नुहुँदैछ होइन।
हजुर हजुर।
अब मेरो दिदीबहिनीदेखि लिएर मेरो अब यताकै शाखा सन्तानहरू अब सबैले अब हेल्प गर्नुहुँदैछ। अब गाउँ समाजहरूबाट पनि अब सबैले हेल्पहरू गर्नुभयो।
हेल्प पाउनुहुँदैछ।
अझ सबैबाट अब हेल्पहरू पाउँदैछु।
हजुर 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 हजुर।
अब उहाँकै अब उहाँहरूले अब अलिअलि है अब म हेल्पहरू गरेको पैसाले अब मैले अलिअलि अब उसलाई मेरो हस्बेन्डलाई अब दबाई पानी पनि मैले किन्दैछु। अब यो खानापिना अलिअलि जुटाउँदैछु, अब त्यही पैसाले नै गर्दैछु।
सबैले सहयोग अघि।
अझ अब कमानबाट त अब केही पनि छैन। अब कमानबाट मैले अब हामीले अब यत्रो वर्ष दुःख गऱ्यो, अब कमानबाट पनि केही पाउँछ कि केही भनेर मैले कमानबाट भन्दामा कमानबाट पनि भन्नुहुन्छ अब केही छैन अब हाम्रोबाट त।
रासन पानीहरू पनि केही छैन त्यहाँबाट?
हजुर, रासन पानीबाट पनि केही पनि छैन।
मतलब यो मेडिकलको केही पैसाहरू पनि पाउँदैन नि?
अब मेडिकलमा केही छैन हजुर, केही पनि पाउँदैन भनेर भन्नुभयो हो।
हजुर हजुर हजुर।
मैले मेडिकलमा पनि भनेँ अब मेरो कमाउने एकजना हो, अब होइन उही हो मेरो हस्बेन्डै हो कमाउने। अब किन अब मलाई अब होइन अब सेलेरी अब आधा भए पनि दिनुहोस्, अब आधा भए पनि लगाइदिनुहोस्, मेरो दुईवटा नानीहरू छ। अब एउटा त अब उता जानुभयो होइन, अब एउटा सानो नानी छ, नानीलाई पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, मैले अब दबाई पानीहरू किन्नु पऱ्यो, मलाई अब आधी भए पनि रोस दिनुहोस् भनेर भनेको, अब रोस पनि अब कमानबाट हुँदैन, अब हाम्रो त्यो उता उयस कम्पनीमै त्यस्तो छैन भनेर भन्नुभयो हो। अन्त अहिले कमानबाट पनि छैन, केही पनि छैन।
भनेपछि शाखा सन्तानले गाउँले अलिअलि सहयोग गरेकोमै चलाउनु हुँदैछ अघि।
हजुर हजुर हजुर, त्यसमै चलाउँदैछु हजुर।
अच्छा, उहाँ चाहिँ अहिले तपाईँको श्रीमान चाहिँ हिँड्नु पनि सक्नुहुन्न अघि?
हजुर, हिँड्नु सक्नु हुँदैन बाहिर,
अनि उहाँलाई यसो झाडा पिसाबहरू कसरी गराउनु तपाईँले नै?
झाडा पिसाब भएर चाहिँ मै लान्छु, मै अब पक्रेर मै गरेर लान्छु, बाहिरभित्र लान्छु।
हजुर हजुर। खानाहरू पनि खुवाउनु पऱ्यो अघि।
हजुर, खानाहरू खुवाउनुपर्छ हजुर।
मतलब त्योभन्दा 2-3 महिना अगाडि चाहिँ राम्रै हुनुहुन्थ्यो उहाँ अघि, केही त्यस्तो सिम्टम बिमारीको केही थिएन, अचानक ढाड दुखेर चाहिँ त्यस्तो भएको?
हजुर, राम्रै हुनुहुन्थ्यो, राम्रै, केही हजुर केही थिएन, खालि हजुर अचानक ढाड दुख्यो। ढाड दुखेको पनि ज्यादा भएको थिएन, 2 दिन 3 दिन भएको थियो। अन्त मैले अब उसलाई साह्रै पारेको थियो, तर दुख्नु चाहिँ साह्रै पारेको थियो। अन्त मैले भने अब यसरी बसिरहेर हुँदैन घरमा, अब डक्टरहरू देखाउनु जानुपर्छ भनेर भन्दाखेरि चाहिँ अब सबले भन्नुभयो अब दार्जिलिङमा साह्रै राम्रो डक्टर हुँदैन, नसकेको त सिलगढीमै हुन्छ भनेर भन्नुभयो होइन। अन्त मैले सिलगढी लगेँ, सिलगढी लगेर देखाउँदाखेरि डक्टरले दबाईहरू लेखिदिनु भएको थियो। त्यो दबाईले त राम्रै जाती भएको थियो, घरमा आएर हिँडडुलहरू पनि गर्नुभयो, राम्रै जाती भयो। तर डक्टरले भन्नुभयो यो दबाई अलिक दिन खाँदै गर्नु, अन्त म चाहिँ यो त उसको एमआरआई गरेर हेर्नुपर्छ एकपल्ट भनेर भन्दाखेरि अन्त मैले एक हप्ता बाद एमआरआई गर्नु लगेँ सिलगढी। लाँदाखेरि चाहिँ अब एमआरआईमा त अलिअलि अब नेगेटिभहरू पोजिटिभहरू निस्क्यो हो। अन्त पोजिटिभहरू निस्किँदाखेरि त अब डक्टरहरूले भन्नुभयो अब उसको अब अलिक त्यो क्यान्सरहरूको डाउट गर्नुभयो। अन्त क्यान्सरहरूको डाउट गर्दाखेरि फेरि अन्त डक्टरले भन्नुभयो हामी यसमा क्लियर हामीले देखिनँ होइन, अब उसलाई फेरि बायोप्सी गर्नु भनेर भन्नुभयो। अन्त मैले फेरि यता मेडिकामा, नर्थ बेङ्गाल मेडिकामा लिएर हजुर बायोप्सी गराएँ।
नर्थ बेङ्गाल मेडिकलमा। हजुर।
बायोप्सी गराउँदाखेरि अब बायोप्सीको रिपोर्टमा पनि भन्नुभयो डक्टरले अब उसको त पोजिटिभै छ भनेर भन्नुभयो होइन। अन्त अब अहिले सबै कुरो अब लगेँ मैले, अब त्यहाँ मैले सब अरूले भन्नुभयो अब रङ्गापानी लानु, रङ्गापानीमा उसको ट्रिटमेन्ट हुन्छ भनेर मैले रङ्गापानी पनि लगेँ, 2-3 पल्ट रङ्गापानी लगेँ। अब रङ्गापानीको डक्टरले पनि मलाई अब डिक्लेयर अब दिनु भएन, घरि अब के भन्नुहुन्छ घरि के भन्नुभयो होइन। मलाई रङ्गापानीको डक्टरले मलाई डिक्लेयर दिनु भएन। अन्त मैले अब त्यहाँनिर मैले राखिबसेर पनि भएन भनेर फेरि मैले यता फुलबारीमा अब फुलबारी हेभेन हिल्समा अब त्यहाँ पनि ठुलो क्यान्सर हस्पिटलै हो, अब त्यहाँ लानु भनेर भन्नुभयो सबैले होइन। फेरि मैले त्यहाँ पनि लगेँ। अनि त्यहाँनिर लाँदाखेरि अब त्यहाँ डक्टरले भन्नुभयो अब फेरि अब उसलाई त्यहाँ हस्पिटल लाँदा नोज ब्लिडिङ भयो ज्यादै।
नोज ब्लिडिङ भएर चाहिँ मैले त्यहाँनिर अब जाँदाखेरि चाहिँ नोज ब्लिडिङ हुँदाखेरि चाहिँ अब इमर्जेन्सीमा लानु भनेर भन्नुभयो। इमर्जेन्सीमा जाँदाखेरि चाहिँ अब डक्टरले भन्नुभयो ट्रिटमेन्ट गर्नुपर्छ, उसलाई त अब राख्नुपर्छ भनेर भन्नुभयो होइन। अन्त राखेँ। त्यहाँ राख्दाखेरि चाहिँ डक्टरले भन्यो अब एडमिटहरू गर्दा गरेँ मैले त्यहाँनिरै। एडमिट गर्दाखेरि एक हप्ता चाहिँ मैले ट्रिटमेन्ट त्यहाँ एडमिट गरेँ। एडमिट गर्दाखेरि चाहिँ अब एडमिट सब डक्टरले भन्नुभयो फेरि तिमीहरूको त्यो पहिलाको बायोप्सीमा चाहिँ अब राम्रो रिपोर्ट, बायोप्सीको राम्रो रिपोर्ट आएको छैन, फेरि एकपल्ट बायोप्सी गर्नुपर्छ, बायोप्सी गरेर हेर्छु भनेर भन्नुभयो हो। बायोप्सी गरायो। त्यो बायोप्सीको रिपोर्टमा त अहिले त डक्टरले भन्नुहुन्छ अब बायोप्सीको रिपोर्टमा त अब त्यो अब भित्र पछि त्यो नस उयो ढाडको नसाभित्र त उसको अब घाउ छ होइन। अन्त म त्यतै अब ट्रिटमेन्ट गर्नु सक्दिनँ, यो त अब उता बम्बई नै लानु भनेर भन्नुभयो हो।
बम्बई हुन्छ, नसुर्ताउनुहोस् है, जाति हुन्छ। हेर्नुहोस् त्यो ठुलो हस्पिटल हो, त्यहाँनिर तपाईँको श्रीमानको ट्रिटमेन्ट हुने साथ जाति भइहाल्छ। तपाईँहरू कहिले भोलि कि पर्सि जानुहुन्छ?
पर्सि जान्छु हजुर।
पर्सि जानुहुन्छ।
अन्त अब बम्बई लानु चाहिँ मेरोमा होइन अब अलिक पैसा कम्ती भयो। अब मैले जति सक्दो मेरोमा पैसा थियो, मैले सबै अब जति सक्दो मेरो शाखा सन्तानले अब हेल्प गरेको, मेरो यता दिदीबहिनीदेखि लिएर मेरो गाउँ समाजहरू होइन सबैले मलाई अब हेल्पहरू गर्नुभयो।
हजुर
जति म हेल्प गरेको पैसाहरू मैले सबै अब ट्रिटमेन्टहरू गराएँ, गरिसकेँ होइन। अब मेरोमा पैसा रुपियाँ छैन। अब त्यो भएर चाहिँ अब तपाईँहरूको अब म सहयोग मागिरहेको छु। अब म त यही भन्न चाहन्छु, अब मेरो अब पतिलाई मैले बचाउनुपर्छ। तपाईँहरूले जति सक्दो हुन्छ मलाई हेल्प गरिदिनुहोस्।
तपाईँहरू हिमाली च्यानल दार्जिलिङलाई म सादर धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू यस्तो दुर्गम क्षेत्रमा एउटा बिरामीलाई बचाउनुको निम्ति अनि यो विषय लिएर आउनुभयो र बिरामी हाम्रो मनोज राई र उहाँ रत्नबहादुर छेत्री, रत्नबहादुर राईको सुपुत्र हुनुहुन्छ। र उहाँ केही समय अघिदेखि, मोटामोटी यो 4 महिना अघिदेखि चाहिँ उहाँ बिरामी हुनुभयो र बिरामी पनि यस्तो खालको अवस्था भयो कि अब यो दिनदिनै दिनदिनै उहाँको उपचार पनि चलिरहेको छ र बिरामी पनि बढ्दैछ। र अहिले अब 3-4 महिनाको अवधिमा चाहिँ उहाँको अवस्था चाहिँ एकदमै जटिल अवस्था भएर गयो र यति साह्रो जटिल अवस्था भयो। हामी सङ्घ संस्था सम्प्रदाय सबै मिलेर हामीले उहाँलाई सहयोग गऱ्यौँ। तथापि अब यो सहयोगको हात हामीले तपाईँहरू समक्ष पनि जीवन ज्योति फाउन्डेसनको माध्यमबाट आइपुग्यौँ र जीवन ज्योति फाउन्डेसनको हाम्रो सक्रिय श्रद्धेय भाइ विशाल गोलेको सक्रियतामा आज तपाईँहरू यहाँ आएर यस्तो दुर्गम क्षेत्रमा आएर तपाईँहरूले यो बिरामी बचाउ अभियानमा तपाईँहरू जुट्नुभयो। र बिरामीको विषयमा भन्दाखेरि उहाँलाई चाहिँ अहिले अब डक्टरले चाहिँ ब्लड क्यान्सरको सम्भावना गर्नुभएको छ र त्यसको निम्ति उच्च चिकित्साको निम्ति चाहिँ मुम्बई लाने उहाँको सजेसन थियो। र घर पक्षबाट मुम्बईमा बात मार्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अहिले बिरामीको अवस्था अझै नाजुक भएकोले गर्दा चाहिँ उसलाई अझै छिटो र अझै सजिलो चाहिँ तपाईँहरूले टाटा मेमोरियल क्यान्सर हस्पिटल कलकत्तामा लानु भन्ने सुझाव भएपछि चाहिँ अझै हामी अत्तालियौँ। र अब अहिले अब तपाईँहरू सबैजना जो चाहिँ च्यानल हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि हामी गेल बस्ती वेलफेयर सोसाइटीको माध्यमबाट अनि एउटा मानवताको हैसियतले हामी यही अपिल गर्न चाहन्छौँ। र यो मनोज राई जो चाहिँ अब 40-42 वर्षको एउटा जवान उमेर छ उसले केही गरौँला भन्ने उहाँको सपना छ। छोराछोरी पढ्दैछन्, एउटा छोरी भर्खरै देश सेवाको निम्ति भर्खरै 1-2 महिना भयो उहाँ जानुभएको छ। र त्यस्तो अवस्था देख्दा देख्दै उहाँ जुन एउटा जीवन मृत्युसँग सङ्घर्ष गरिरहेको छ र यसमा बचाउ पक्षमा तपाईँहरू आउनुहुन्छ र तपाईँहरूको माध्यमबाट यो सारा संसारभरि यो सोसियल मिडिया हेरेर बस्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी सोसियल वेलफेयर सोसाइटी गेल होम बस्तीको माध्यमबाट हात जोडेर हामी अनुग्रह गर्छौँ, अनुरोध गर्छौँ र तपाईँहरूले यथाशक्य तपाईँहरूको क्षमताले भ्याएअनुसार यो भाइको बचाउको निम्ति सहायता गरिदिनुहोस्। अनि 100 थुकी नदी हुन्छ, एक थुकी सुकी भने जस्तै, र तपाईँहरू सबै आएर हाम्रो श्री मनोज राईलाई एउटा नयाँ जीवन दिनुहोस् र उहाँको जुन एउटा आफ्नो जीवनप्रतिको जुन एउटा सम्भावना छ त्यो बढेर जाओस्। हामी ईश्वरप्रति प्रार्थना गर्दै अनि नव जीवन ज्योति फाउन्डेसनप्रति पनि हामी आभार प्रकट गर्दै अनि तपाईँहरू दार्जिलिङ हिमाली च्यानलप्रति पनि हामी सोसियल वेलफेयर सोसाइटी आभार व्यक्त गर्दै हामी विनम्र निवेदन गर्दछौँ।
अब उहाँहरू अहिले वेनेसडे बुधबारको दिन चाहिँ उहाँहरू तपाईँको टाटा हस्पिटलमा उहाँहरू जानुहुँदैछ क्यालकाटा ट्रिटमेन्टको लागि। र विशेष के छ भने हाम्रो छारी एउटा संस्था छ, त्योसँग जीवन ज्योति फाउन्डेसन एउटा राम्रो सम्पर्कमा छ है। र उहाँहरू अब 3-4 जना पेसेन्ट, उहाँको वाइफ अनि उहाँको छोरीहरू जानुहुँदैछ। र अब स्यालदादेखि उहाँहरूलाई गाइड गरेर हाम्रो छारीको मेम्बर्सहरूले गोर्खा भवनसम्म लगिदिनुहुन्छ। फेरि भोलिपल्ट उहाँहरूलाई गोर्खा भवनदेखि तपाईँको टाटा हस्पिटलसम्म उहाँहरूलाई गाइड गरेर लगिदिने काम गर्छ। र भविष्य अब पछि हाम्रो जुन तपाईँलाई मैले अघि नै भने जीवन ज्योति फाउन्डेसन एउटा फाउन्डेसन डे छ है। र हामीले मिडिया मार्फत नै भन्न चाहन्छौँ। हुन त हामीले एउटा भन्छ नि, अब सेवाको काम चाहिँ एउटा हातले दिएको अर्कोले नदेख्नु भन्छ, तर अब अहिलेको जमानामा के छ भने धेरै राम्रो काम गर्ने मान्छे धेरै औँलामा गर्ने खालि छ अहिले तपाईँको। अनि हामीले मिडियामा चाहिँ यो हामीले फाउन्डेसन डेमा चाहिँ हामीले रोहिणीमा रहेको एउटा वृद्ध आश्रम छ, जहाँ चाहिँ अब तपाईँको ओल्ड एज छ, त्यहाँ गएर चाहिँ हामीले मनाउनु भनेर सोचेको छु। अब किनभने उहाँहरूलाई अब घर परिवारले अवहेलना गरेर अब अहिले वृद्ध आश्रममा छ। र उहाँ अब हाम्रो चाहिँ एउटा सोच के छ भने एक दिन चाहिँ उहाँहरूको अनुहारमा हाँसो ल्याउने है, उहाँहरूको लागि हामी खाद्य सामग्री लगेर, उहाँहरूको लागि लुगाफाटा लगेर, हामी केक सेक लगेर हाम्रो फाउन्डेसनको सेलिब्रेसन पनि हामीले त्यही रोहिणीकै वृद्ध आश्रममा गर्ने भएको छ। त्यस पश्चात चाहिँ हामीले अब यहाँ बिमारी घर पक्षलाई हामीले जति सक्दो राम्रो आर्थिक सहयोग हामी गर्ने हामी बाचा दिँदछौँ उहाँहरूलाई।
जीवन ज्योति फाउन्डेसनबाट यही भन्न चाहन्छु कि उहाँको जुन एउटा अवस्था हामीले हेऱ्यौँ र उहाँको अति नै शोचनीय अवस्था अनि पारिवारिक स्थिति पनि अति नै निम्न रहेकोले गर्दाखेरि उहाँको जुन एउटा जटिल रोग छ, यो एउटा रोग एकदमै खर्चालु रोग हो र यसले गर्दाखेरि चाहिँ उहाँको पारिवारिक अवस्था अति नै जटिल रहेकोले गर्दाखेरि उहाँको निम्ति हामी जीवन ज्योति फाउन्डेसनबाट चाहिँ हामी यही अपिल गर्दछौँ कि तपाईँहरू जति पनि देश विदेशमा रहनुहुने अनि हाम्रो यस दार्जिलिङ भेग अनि हाम्रो जुन एउटा भारतभरि रहेर बस्नुहुने जति पनि ठुलो मनमुटु लिएर तपाईँहरूले एउटा सहयोगहरू गरिरहनु भएको छ यसभन्दा अघि पनि, र फेरि पनि हामी तपाईँहरूलाई यही अपिल गर्दछौँ कि हाम्रो यहाँ भाइ मनोज राईलाई पनि तपाईँहरूले आफ्नो ठुलो मनमुटुले सहयोग गरिदिनु हुन भन्ने अपिल राख्दछु।
नानी, नाम के पर्यो तपाईँको?
मेरो अन्सु राई।
अन्सु, कहाँ कहाँ पढ्नुहुन्छ नानी?
हजुर, म बोर्डिङ। हामीलाई फाइनेन्सियली एकदमै प्रब्लम भएको छ। पर्सि कलकत्ता जानुपर्छ हामी सबैजना भएर। अन्त तपाईँलाई
सबै मिलेर चाहिँ सहयोग गर्नुहोस्।
हजुर सहयोग गरिदिनुहोस्।